सानो उमेरदेखि विज्ञान प्रविधिमा रुचि राख्ने बुटवलको योगीकुटीमा बस्दै आएका 15 वर्षीय लवपन्थी र कुशपन्थीले मानिसको आकारमा रोबोट बनाएका छन्। 2 महिना अघि उनीहरूले मानिस जस्तै बोल्ने रोबोट बनाएका थिए। सीमित स्रोत साधनको प्रयोगबाट बनाइएको यो रोबोट मानिस जस्तै छ। आँखाले मानिसको चाल थाहा पाउँछ भने आफै फोटो खिचेर फेसबुकमा समेत राख्न सक्दछ। त्यति मात्र होइन, यो रोबोटले टाउको, हात, किचनका लाइटरहरू बन्द र खोल्न सक्छ।
Hey Google, robot, move your left hand.
Okay, I am moving my left hand.
Hey Google, bedroom lights off.
Okay, turning off bedroom lights.
बुटवलको नवीन औद्योगिक कदर बहादुर रिता माविमा कक्षा 10मा पढ्ने दुई जुम्ल्याहा दाजुभाइ लवकुशले एक वर्षसम्म मेहनत गरेर यो रोबोट बनाएका हुन्। विद्युतीय उपकरण र इन्टरनेट जोडित रोबोट बनाएका उनीहरूलाई सहयोग मिलेमा अझ रोबोटलाई परिमार्जित गर्ने योजनामा छन्।
हामीले यस नेक्स्ट जेनेरेसनको गोगो रोबोटलाई हामीले अहिले हात टाउको चलाउने गराउन सकेका छौँ। यदि हाम्रो सरकारको सहयोग मिल्ने हो भने हामीले यस रोबोटलाई फेसमा रियाक्सन ल्याएर बोल्न सक्ने अनि हिँड्न सक्ने मान्छे झैँ, अनि मान्छेले केही खाना दिएपछि कहीँ अब पुर्याइदिन सक्ने यस्तो नयाँ नयाँ फिचर्सहरू हामीले जोड्न खोजेका छौँ।
नेपाल र भारतबाट उपकरण ल्याएर बनाएको रोबोटले युट्युबका सामग्रीहरू खोजेर अडियो बजाउने समेत गर्दछ। Processor, Raspberry Pi, Pi camera, ultrasonic sensor जस्ता हार्डवेयरबाट बनेको छ। मानिसको चाल बुझ्ने, हात मिलाउने, नमस्कार गर्ने, आँखाको माध्यमबाट सेन्सर थाहा पाउने जस्ता काम रोबोटले गर्दै आएको छ।
अझ यस रोबोटले कोही मान्छे नजिक आयो भने ह्यान्डसेक गर्ने र हामीले दाहिने हात चलाऊ भनेपछि दाहिने हात चलाउने, देब्रे हात चलाऊ भनेपछि देब्रे हात चलाउने जस्ता शरीरका विभिन्न अङ्गहरू आफै चलाउन सक्छ। र अझ खास विशेषता यस रोबोटमा के छ भन्दा पनि यस रोबोटले हामीले कुनै पनि किताब यसको अगाडि लगेर राख्न सक्यौँ भने रोबोटले त्यो किताबको अक्षर पढेर अझ भन्न सक्ने क्षमता पनि यस रोबोटमा छ।
रोबोटमा स्विचका लागि एपिआई सफ्टवेयर, प्रोग्राम ल्याङ्ग्वेजका लागि पाइथन, अपग्रेडिङ सिस्टमका लागि रेस्बियन लिनक्स सफ्टवेयर प्रयोग भएको छ। जनता समाचारका लागि विकास पराजुली, रूपन्देही।